Hello and namaste everyone, welcome to Learning English. आजको भिडियोमा हामीले सिक्नेछौँ 30 भन्दा बढी सामान्य इङ्ग्लिस फ्रेजेसहरू जसको नेपाली अर्थ र दैनिक बोलीचालीमा प्रयोग गरिने इक्जाम्पल पनि सिक्नेछौँ। ओके, यी वाक्यांशहरू तपाईको इङ्ग्लिस बोल्ने क्षमता सुधार गर्न मद्दत गर्नेछन्, विशेष गरी जब तपाई दैनिक जीवनका कुराहरू गर्नुहुन्छ। ओके, सो भिडियोलाई तपाई इन्डसम्म नै हेर्नुहोला। मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। सुरु गरौँ। Let's get started. Bad blood. Bad blood भनेको चाहिँ दुश्मनी, रिस, शत्रुता हैन। कसैसँग तपाईले दुश्मनी गर्नु अथवा शत्रुता भएको त्यसलाई भनिन्छ bad blood. Okay, bad blood. उनीहरू बीचमा झगडापछि दुश्मनी छ वा शत्रुता छ, उनीहरूसँगको झगडा भयो उनीहरू बीचमा चाहिँ, त्यसपछि के भयो त उनीहरूको चाहिँ दुश्मनी छ भनिन्छ नि। So there is bad blood between them since the argument. There is bad blood between them since the argument. उनीहरू बीचमा झगडापछि, झगडा भएदेखि चाहिँ दुश्मनी छ। Because of, because of भनेको को कारण हैन, कुनै कुराले तपाईले चाहिँ कारण देखाउनु पर्यो भने चाहिँ because of. I am late because of the traffic. ट्राफिकको कारणले म ढिलो भएँ। म ढिलो भएँ के को कारणले त ट्राफिकको कारणले। I am late because of the traffic. Bosom friend. Bosom friend भनेको चाहिँ घनिष्ठ साथी, एकदम आत्मीय साथी भनिन्छ नि, त्यो bosom friend. He is my bosom friend. I can share anything with him. He is my bosom friend. I can share anything with him. ऊ मेरो घनिष्ठ साथी हो, मेरो आत्मीय साथी हो, म उसँग केही पनि साझा गर्न सक्छु, जे पनि के त हरेक कुराहरू चाहिँ उसँग बाँड्न सक्छु, साझा गर्न सक्छु हैन, सेयर गर्न सक्छु। So he is my bosom friend. I can share anything with him. Break the record. Record तोड्नु। सो कुनै खेलहरूमा हैन, कुनै कुराहरूमा चाहिँ हामीले चाहिँ एकदम रेकर्डै तोड्यो भनिन्छ नि। सो रेकर्ड तोड्नु, नयाँ कीर्तिमान स्थापना गर्नु। रेकर्ड तोड्नु मिन्स के त नयाँ कीर्तिमान स्थापना गर्नु। So break the record. उनले सबैभन्दा छिटो दौडको रेकर्ड राखिन्। She broke the record for the fastest run. के त उनले सबैभन्दा छिटो दौड्ने हैन, दौडमा चाहिँ के गरिन् त उनले चाहिँ नयाँ कीर्तिमान राखिन्, नयाँ कीर्तिमान स्थापना गरिन् भन्न खोजेको। She broke the record from the fastest run. By all means. By all means भनेको जे भए पनि वा सबै तरिकाले हैन। बाई अल मिन्स ऊ यो जसरी भए पनि गर्न चाहन्थ्यो अथवा सबै तरिकाले गर्न चाहन्थ्यो। He wanted to do it by all means. He wanted to do it by all means. By and large. By and large भनेको चाहिँ मोटामोटी रूपमा अथवा समग्रमा, ओभरअल अथवा बाई एन्ड लार्ज भन्न सक्नु। जस्तो मोटामोटी रूपमा चाहिँ यो राम्रो छ, ठिकै छ हैन, मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ यो यस्तो हुन सक्छ अथवा मोटामोटी चाहिँ यति कुनै कुराको हुन्छ नि, केही हामीले रकमहरू केही अमाउन्टहरू चाहिँ जोड्दाखेरि मोटामोटी रूपमा चाहिँ यति लाग्न सक्छ सो भनिन्छ नि। सो त्यसको लागि तपाईँले चाहिँ के प्रयोग गर्न सक्नुहुन्छ त बाई एन्ड लार्ज। जस्तो ओभरअल भन्न खोजेको समग्रमा वा मोटामोटी रूपमा हैन। सो बाई एन्ड लार्ज मोटामोटी रूपमा अथवा समग्रमा कार्यक्रम सफल भयो। By and large the event was successful. By and large the event was successful. By chance. By chance भनेको संयोगवश हैन, संयोगवश मैले उनलाई भेटेँ हैन, संयोगवश हामी एकदम मिल्ने साथी थियौँ पहिला, संयोगवश हामी चाहिँ त्यो मन्दिरमा भेट्यौँ हैन। सो संयोगवश भनेको चाहिँ हैन एक्कासी हुन्छ नि, त्यस्तो टाइपको तपाईँले बोल्दाखेरि चाहिँ by chance. By chance I met my old friend at the temple. संयोगवश म मेरो पुरानो साथीलाई मन्दिरमा भेटेँ हैन। तपाईँ पनि मन्दिर जानुभएको थियो, ऊ पनि मन्दिर आएको थियो, त्यहाँ के भयो त एकदम संयोग मिल्यो हैन। सो त्यसको लागि तपाईँले by chance, by chance I met my old friend at the temple. By fair means. By fair means भनेको उचित तरिकाले। By fair means. He Won the competition by fair means. उसले प्रतियोगिता उचित तरिकाले जित्यो। He won the competition by fair means. By nature भनेको स्वभावत। Okay, by nature. She is kind by nature. उनी स्वभावैले दयालु छिन्। के त स्वभावत भनेको चाहिँ भित्रदेखि एकदम नेचुरल रूपमा भन्न खोजेको, देखावटी नगरेर चाहिँ उनको स्वभाव नै त्यस्तै छ। So she is kind by nature. By the way. By the way भनेको चाहिँ खैर हैन, त्यस्तो गर्दा भनौँ भने अथवा बातचितको क्रममा चाहिँ जुन हामीले कुनै कुरा गर्दाखेरि चाहिँ खै यस्तो हुन सक्छ भनेर जुन भन्छौँ, so by the way. By the way, have you seen the new movie? खैर हैन, के तपाईँ नयाँ चलचित्र हेर्नुभयो? कुनै कुरा तपाईँले गरिरहनु भएको छ, त्यही बिचमा तपाईँलाई के सोध्नु पर्यो। By the way, have you seen the new movie? यसरी तपाईँले चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। By way of. By way of भनेको को माध्यमबाट वा मार्फत। बाई वे अफ भनेको को माध्यमबाट वा मार्फत। We are sending the documents by way of email. We are sending the documents by way of email. हामी इमेल मार्फत कागजात पठाउँदैछौँ। के को मार्फत त? इमेल मार्फत, मतलब माध्यमबाट। के को माध्यम वा मार्फत भनेको चाहिँ, ओके, सो कुनै कुराको माध्यम वा मार्फत भन्नु पर्यो भने चाहिँ by way of. We are sending the documents by way of email. अर्को छ चाइल्ड्स प्ले। चाइल्ड्स प्ले भनेको एकदमै सजिलो काम वा बच्चाको खेल। यो त मेरो लागि एकदमै बच्चाको खेल हो नि त भनेको एकदमै सजिलो, एकदमै इजी भन्नु पर्यो भने child's play. Okay, child's play. This puzzle is child's play for him. यो पजल उसका लागि सजिलो काम हो, केटाकेटीको खेल हो हैन। This puzzle is child's play for him. Come true. Come true भनेको साँचो हुनु, साँचो सिद्ध हुनु हैन। साँचो सिद्ध हुनुलाई चाहिँ के भन्ने त? Come true. Her dream came true when she became a doctor. Her dream came true when she became a doctor. उनको सपना पुरा भयो जब उनी डाक्टर बनिन्। ओके, साँचो पुरा हुनु, केम ट्रु भनेको पुरा भयो। क्रोकोडाइल टियर्स। क्रोकोडाइल टियर्स भनेको देखावटी आँसु, झुटो आँसु। जस्तो गोहीको आँसु नदेखाउन भन्छ नि कसैले, एकदमै देखावटी टाइपको चाहिँ आँसु। सो त्यसलाई एकदम देखावटी आँसुलाई चाहिँ के भन्ने त? Crocodile tears. साँच्चै भित्रदेखि आँसु नझरेको, कसैले देखाउनको लागि जुन गर्छन् नि त्यसको लागि चाहिँ हामीले क्रोकोडाइल, जस्तो गोहीको आँसु नदेखाऊ है भन्छ नि हैन, सुन्नु भएको छ राइट। सो देखावटी आँसु वा झुटो आँसुलाई चाहिँ के भन्ने त? Crocodile tears. Don't trust him, he just shedding crocodile tears. Don't trust him, he just shedding crocodile tears. उसलाई विश्वास नगर, ऊ केवल देखावटी आँसु बगाउँदैछ हैन। So don't trust him, he just shedding crocodile tears. Okay. Day to day. Day to day भनेको दिन प्रतिदिन हैन। दिन प्रतिदिन भनेको चाहिँ day to day. We have to solve life's day to day difficulties. We have to solve life's day to day difficulties. हामीले जीवनका दैनिक कठिनाइहरू समाधान गर्नुपर्छ। दिन प्रतिदिनका समस्याहरू चाहिँ के त समाधान गर्नुपर्छ। We have to solve life's day to day difficulties. Deadline. Deadline भनेको चाहिँ समय सीमा, तोकिएको समय भनिन्छ नि, यति गतेसम्म चाहिँ यसको फारम छ भन्न खोजेको, त्यसको म्याद हुन्छ, त्यसलाई भनिन्छ deadline. Okay, the deadline for the project is next Friday. परियोजनाको समय सीमा अर्को शुक्रबार हो। The deadline for the project is next Friday. Do away with. Do away with भनेको छुटकारा पाउनु वा हटाउनु है त। हटाउनु वा छुटकारा पाउनु भनेको चाहिँ do away with. We need to do away with old files. We need to do away with old files. हामीलाई पुराना फाइलहरू हटाउन आवश्यक छ। We need to do away with old files. Earning a living. Earning a living भनेको जीविकोपार्जन गर्नु हैन, बाँच्नको लागि चाहिँ केही कमाउनु भन्न खोजेको, जीविकोपार्जन हैन, Earning a living. Everybody has to work very hard for earning a living.
Everybody has to work very hard for earning a living. जीविकोपार्जनको लागि सबैले धेरै मेहनत गर्नुपर्छ। इभन if, even if भनेको भए पनि, चाहे जे भए पनि भनिन्छ नि, म त्यो गर्छु चाहे जे होस्, यो प्रकारका कुरा गर्दाखेरि चाहिँ। Even if it rains, I will go to the party. पानी परे पनि म पार्टीमा जान्छु, हैन? पानी परोस्, चाहे पानी परोस्, हैन, तर म त के त पार्टीमा चाहिँ जान्छु भन्नु पर्यो। So even if it rains, I will go to the party. Face to face. Face to face भनेको आम्ने सामने, जस्तो मुखामुख हुने, हैन? फेस टु फेस भनेको चाहिँ आऊ आम्ने सामने भएर कुरा गर न, किन पछाडि पछाडि कुरा गर्नु पर्यो त, हैन? हामी कुराकानी गर्दाखेरि चाहिँ हामी बोल्ने गर्छौँ। जो फेस टु फेस भनेको आम्ने सामने। The boy was nervous when he met the principal face to face. प्रिन्सिपललाई आम्ने सामने भेट्दा केटो नर्भस भयो, मतलब अलि निराश भयो, हैन? The boy was nervous when he met the principal face to face. Fair play. Fair play भनेको निष्पक्ष खेल। फेयर प्ले, ओके, निष्पक्ष रूपमाको खेल। We should always encourage fair play in sports. हामीले खेलकुदमा सधैँ निष्पक्ष खेललाई प्रोत्साहन गर्नुपर्छ। We should always encourage fair play in sports. Fancy price. Fancy price भनेको चाहिँ महँगो मूल्य, मतलब चर्को दाम, ओके, हाई प्राइस, हैन? Fancy price. This bag cost a fancy price. यो झोलाको मूल्य महँगो छ, एकदम चर्को दाम छ। This bag cost a fancy price. For fear of. For fear of भनेको डरका कारण, ओके, भयका कारण, डरका कारण। He stayed silent for fear of getting into trouble. He stayed silent for fear of getting into trouble. समस्यामा पर्ने डरले उनी चुप लागे। For good. For good भनेको सधैँको लागि। She moved to another city for good. उनी सधैँको लागि अर्को सहरमा सरिन्। She moved to another city for good. For good भनेको राम्रोको लागि पनि हुन्छ, अर्को हुन्छ के त सधैँको लागि, है त। She moved to another city for good. For instance. For instance भनेको उदाहरणको लागि। For instance, you could try cooking at home. For instance, you could try cooking at home. उदाहरणको लागि तपाईँ घरमा पकाउन प्रयास गर्न सक्नुहुन्छ। For nothing. For nothing भनेको व्यर्थमा वा निशुल्क, ओके। फर नथिङ एकदम फोकटमा, हैन? तपाईँले केही गर्नुभयो, तपाईँले केही पनि पाउनु भएन, सो व्यर्थ भयो नि त्यो, निशुल्क फोकट भयो। सो फर नथिङको प्रयोग गर्ने। I did all this work for nothing. I did all this work for nothing. मैले यो सबै काम व्यर्थमा गरेँ, फोकटमा गरेँ। फर the sake of को लागि वा केही भलाइको लागि बोल्नु पर्यो। For the sake of. I helped him for the sake of friendship. मैले मित्रताको खातिर उसलाई सहयोग गरेँ, हैन? मित्रताको लागि चाहिँ उसलाई मैले सहयोग गरेँ। I helped him for the sake of friendship. For the time being. For the time being भनेको तत्कालका लागि वा यस समयका लागि, त्यस बेलासम्मको भन्नु पर्यो भने for the time being. She will stay here for the time being. उनी तत्कालका लागि यही रहनेछिन्। She will stay here for the time being. For want of. For want of भनेको अभावले, कमीले, हैन? For want of. The boy couldn't study further for want of money. The boy couldn't study further for want of money. पैसाको अभावले त्यो केटाले थप पढ्न सकेन। From door to door. From door to door भनेको दैलो दैलोमा, ढोका ढोकामा वा घर दैलोमा भन्नु पर्यो भने चाहिँ door to door. Candidates are moving from door to door for votes. Candidates are moving from door to door for votes. उम्मेद्वारहरू भोट माग्न दैलो दैलोमा गइरहेका छन्। Okay, so door to door भनेको चाहिँ दैलो दैलोमा वा ढोका ढोकामा, घर दैलोमा भन्दाखेरि चाहिँ तपाईँले फ्रम डोर टु डोर भन्न सक्नुहुन्छ। Okay, so that's all for today. If you enjoyed the video, don't forget to like and subscribe. I I will keep bringing more useful phrase English lessons for you. Let us know in the comments which phrase you found most useful. Thank you so much for watching.